यहाँ छ मासु एक बाल्टिन। मनकामनाको सिँढीको खुड्किलो चढ्दैछौँ। हाम्रो टोली लगभग 50-60 जना जति भएको अवस्था। पारी सबै तनहुँ। कुन डाँडा हो यो? रुख सुन्तलाको मूर्ति जस्तो अथवा प्रतिमा बनाएर राखिएको अवस्था रहेछ, किनभने यो ठाउँमा चाहिँ एकदमै सुन्तला।
हजुरहरू पनि माथि पूजा गरेर खाना खानु पर्यो भने फुलै फुलको बगैँचामा आउनुहोस् है। मोटे मगर भाइ लाङ्गाली हो नि त। बासमती चामलको खाना दाउरा बालेर पकाएको, सिलौटामा पिसेको गोलभेडाको अचार, टिमुर मिसाएको अनि गुन्द्रुकको अचार। हजुर, खाना रोटी चाउमिन मोमो कोदो मकै फापरको ढिँडो, घिउ खानेलाई सरर घिउ तताएर खुवाउँछ। दाइलाई ससुरालीमा जस्तै, बहिनीहरूलाई माइतीमा जस्तै मिठो खाना अहिले पूजा गरेर आउनुहोस् है। मेरो भाइलाई ज्वाइँलाई जस्तै खुवाउँछ घिउ ज्वाइँ ज्वाइँ तताएर, लाङ्गाली हो नि त।
पूजा भ्याइसकेर अब तोरण अड्काउँदै हुनुहुन्छ। तल आबुखेरेनी बजार देखिन्छ भने यहाँ नजिकै तल एकदमै सुन्दर गाउँ देखिरहेको छ। कुन गाउँ हो थाहा भएन, गाउँको नाम थाहा हुनेले लेख्नु होला है। यहाँ चाहिँ अब मासु जोख्ने कार्यक्रम भइरहेको छ, उताबाट लिएर आएको प्रसाद।
ए भाने भनेपछि बल्ल बुझेँ। गीत गाउन आमालाई बोलाउनु, हात्ती आउन बाटो नि खुलाउनु।
बाटो खुलाएको बाटो। सम्पूर्ण दर्शकवृन्दमा नमस्ते। दर्शकवृन्द, म भुवनसिंह थापा मगर। दर्शकवृन्द, आज पनि फेरि तनहुँ जिल्ला व्यास नगरपालिका वार्ड नम्बर 12 कर्लुङ गाउँमा, कर्लुङ गाउँको रैकार भन्ने टोलमा आइपुगेको छु। दर्शकवृन्द, बिहानै बिहानै भ्लग सुरु गरिसकेको छु। एकदम सुन्दर दृश्यहरू देखिरहेको छ। घामहरू बिस्तारै हिमालको भित्तामा ठोक्किन आइपुगेको छ पहेँलो भएर। दर्शकवृन्द, विशेष गरी आज यही कर्लुङ रैकर गाउँ निवासी युकेबाट आउनुभएको, हिजो अस्ति नै भात खुवाइ भएको थियो नि, आरोही नानीको बाबा सुमन थापा तथा सम्झना गुरुङज्यूको आज मनकामना मन्दिरमा पञ्चबली दिने शुभ दिन छ दर्शकवृन्द। त्यस कारणले आज यो रैकर गाउँबाट गाडी रिजर्भ गरेर मनकामनासम्म गइन्छ। पञ्चबली दिएर आएर गाउँमा आएर आमा समूहले फेरि युकेबाट आउनुभएको कारणले लाउरे डान्ने भन्ने चलन छ हाम्रो यस तनहुँ जिल्लाको मगर भेगतिर। लाउरे डान्ने भन्नाले नाचगान रमाइलो हुन्छ दर्शकवृन्द, हेर्दै रहनु होला है त। झुल्केको दृश्यहरू देखाउँछु दर्शकवृन्द। उता छ माछापुच्छ्रे, माछापुच्छ्रेको टुप्पोमा हिमाल आइपुगेको छ है। म हिमालको रेन्जहरू देखाउँछु। अन्नपूर्ण रेन्ज। ल हेर्नु त, हिमाल नखुलेको मधुरो निलो छ भने हिमाल खुलेको यसरी चट्ट यस्तो टलक्क टल्किएको छ अवस्था। भर्खर भर्खर कुखुरा बास्दैछ दर्शकवृन्द। अहिले भर्खरै ल 6 पनि बजेको छैन, 6 बज्नलाई 1 मिनट बाँकी छ दर्शकवृन्द। सुमन थापाज्यूको घरबाट तयारी हुँदैछ।
बलिहरू, पंक्षीहरू। हेलो झोले लाफा, गुड मर्निङ है।
मर्निङ
ल ल ल, आज पन्चबली कार्यक्रम होइन?
हजुर।
ल ल ल, ठिक छ।
म्याडमको नामबाट फेरि।
म्याडमको नम्बर हो? ए ल ल ल, भेना झोरले।
म्याडम नामबाट।
ल भेनाजीले हाँस तयारी गर्दै हुनुहुन्छ लानको लागि। हेलो भाइ, गुड मर्निङ, नमस्ते। दही झोरले। ल दिदी नमस्ते है। यता घाम ट्याक्क टल्केर निस्किँदैछ भने यता दमलतिर घाँसको छातीतिर टन कुहिरो त पक्कै बसेको छ भने यता माथि फेरि जुन अझै पनि जुन देखिरहेको छ माथि। लाफाहरूले कार्टुनमा हाँस प्याक गर्नुभयो। मर्निङ, निस्केको जानलाई। ल ल ल, अहिले चाहिँ भालेको पालो रहेछ। ल
हुन्छ फेरि गाडीमा हालिहाल्छ।
यहाँ चाहिँ जोडी परेको छ। बोका निकाल्न जानुभयो खोरभित्र। बाबा आउनुभयो ल, अनि दाई पनि आउनुभयो। हेलो बुवा नमस्ते।
ल ल ल,
लाफा झोरले सन्चै हुनुहुन्छ?
एकदम शुभ शुभ बिहानी, फेरि भेट्न पाएँ।
ल है, फेरि भेट्न पाएँ, खुसी लागेको छ। भेनाजीले बोका निकालेर ल्याउनु भयो। परेवा, ए परेवाको खोर सफा गर्दै हुनुहुन्छ यहीँले।
नायक
एकैछिन कति हुन्छ त्यो दादा लाफा?
ठिकै होला, यो प्रसाद खाने मान्छेले नि। ल शान्ति होस्।
ल बहिनीले चाहिँ स्वर्गीय आमा श्रीमाया थापा
प्लास्टिकमा हाल्ने त होला नि।
चोखो पानी पूजा।
बाबु ल्याऊ। टपरी छैन यो मन्दिरमा लाने।
बहिनी नमस्ते, सन्चै हुनुहुन्छ? ल आज तपाईँको नाममा रहेछ पन्चबली होइन? ल ल ल, हजुर हजुर।
राम्रो भयो भने
यहाँ चाहिँ तोरण पनि रहेछ नि। लाफाले त छैन भन्दै हुनुहुन्थ्यो त।
छैन किन हुने।
नमस्ते नमस्ते। गाडीहरू पनि आइपुग्यो, स्कर्पियो, दुईवटा स्कर्पियोमा जाँदैछौँ हामी। अब निस्किएको अवस्था सबैजना परिवारहरू। ल
हुन्छ
होला क्या पहिला पनि है।
के सालीहरू
गुरुजी हेलो।
मान्छेहरू टिप्दै गर्ने हो, टिप्दै गर्ने हो, टिप्दै गर्ने।
त्यता के त हाँस सानो हुन्छ त्यो हो, त्यो हाँसमाथि राख।
कुन मनपर्छ है बाबु? लु ल्याएन होइन।
दुईटा स्कर्पियो गाडीमा फ्यामिलीहरू गइसक्नु भएको छ भने सुमनजी र म बाइकमा जाँदैछौँ मनकामनासम्म। ल सरले चलाउनुहुन्छ, म पछाडि बस्छु।
दर्शकवृन्द, आजको मनकामना मन्दिरमा सम्झना गुरुङ नानीले पन्चबली पूजा लानुको कारण के रहेछ भने 3 वर्ष पहिले आफ्नो छोरा रबिन थापाको जन्म भएर 6 महिनापछि गरिएको भातखुलाई अन्नप्राशनको दिनमा एउटा छोरा त भइसक्यो, अब एउटा छोरी होस् भनी मनकामना माईलाई इच्छाएर भाकल गर्नुभएको रहेछ। अहिले आफूले इच्छाए अनुसार छोरीको जन्म भएर पनि यही 2082 साल चैतको 11 गते छोरीको भातखुलाई समारोह पनि सम्पन्न भइसकेको कारणले मनकामना माईलाई राखेको भाकल आज पन्चबली पूजा गर्न लाग्नु भएको रहेछ। उहाँको परिवारलाई हार्दिक बधाई भन्दै अब पञ्चबलीको मनकामनाको यात्रा हेरौँ है त।
ल हामी चाहिँ अहिले प्यास 12 बेलघारी भन्ने ठाउँमा आइपुगेको छौँ। सानो बजार जस्तो छ। ल दर्शकबिन, हामी चाहिँ अहिले पृथ्वी हाइवेमा रहेको यो छिर्कने भन्ज्याङ सानो बजारमा आइपुगेका छौँ। अब सरर जान्छौँ हामी डुम्रे आबुखैरेनी हुँदै। ल दुईवटा स्कर्पियोमा चाहिँ लमजुङबाट आउनुभएको हाम्रो सुमन सरको ससुराली खलक चारवटा स्कर्पियो भएर सँगै जाँदैछौँ यो चाहिँ डुम्रे बजारमा है।
कुन चाहिँ हो?
ल आमाहरू नमस्ते है, नमस्ते नमस्ते नमस्ते। ल लमजुङबाट आउनुभएको उहाँहरू चाहिँ। यो चाहिँ आबुखैरेनी आइपुगेको छौँ। यो चाहिँ हाम्रो सुमन सरको काइँला दाईको घर रहेछ। अनि छोरीहरू नानीहरू पनि अब स्कर्पियोमै चढेर जाँदैछौँ।
कतिजना हुनुभयो? ल उता अगाडि बस्नु।
ल काइँला दाईको फ्यामिलीहरू। ल दर्शकबिन, आबुखैरेनी बजारको मेन चोक आइपुगेको अवस्था छ। अब सिधै गयो भने काठमाडौँ, हामी चाहिँ यता जान्छौँ।
गोर्खा।
ल यो पुल आयो, योभन्दा उतापट्टि गोर्खा होइन त। ल यतापट्टि तनहुँ, उतापट्टि गोर्खा।
अब एउटा बालेन सरकारले गोर्खाली तयारी खोलाउन लाग्यो। त्यो राम्रो टेस्ट धेरै। हामी चाहिँ अलिक हेर्नु टाइम लाग्छ क्या।
ए यतापट्टि भयो, यतापट्टि हो।
अब है। यहाँबाट पनि गाडी जान्छ।
ए
अगाडि हिँड्न मिल्छ, अगाडि हिँडेन भने चाहिँ
यो खोला थाहा छ कुन खोला? पारिपट्टि आबुखैरेनी बजार।
यो ठाउँको नाम के हो, गाउँको नाम के हो यतातिर?
यस्तो गाउँको नाम चाहिँ मनकामना भन्छ सर।
हजुर,
मनकामना। मनकामना भन्छ यसलाई।
यसैलाई नि मनकामना भनिन्छ?
यो मनकामना एरिया नै हो।
ए ए ल ल दर्शकवृन्द, हामी चाहिँ अहिले
यो माथि त मनकामना नै बजार हो। यो रोडै यही हो।
गोर्खाको भेगमा आइसकेका छौँ। यता देखिरहेको बजार चाहिँ आबुखैरेनी बजार, जुन चाहिँ तनहुँ अन्तर्गत पर्दछ।
उता त्यो पारी बजार तनहुँ
यता पारी सबै तनहुँ। कुन डाँडा हो यो?
यो छिम्केश्वरी, छिम्केश्वरी डाँडा होइन त, छिम्केश्वरी
छिम्केश्वरी यो त होइन, यो त होइन, छिम्केश्वरी त यो त होइन, अलि उतै पर्छ होला।
छिम्केश्वरी यही डाँडा हो। ए ठुलो डाँडा हो छिम्केश्वरी?
हजुर,
छिम्केश्वरी यही डाँडा हो सर। यो त अब ओक्लाङ भागे
यो डाँडा छिम्केश्वरी हो र?
अँ हो के,
यताबाट त अर्कै देख्दो रहेछ त है।
अर्को देश उताबाट हाम्रो यस्तो ढलेको पोरो गएको छ नि सर।
ए हजुर हजुर हजुर।
एउटा उता गोर्खाबाट उताबाट आउँछ। अहिले जाने भ्यान सस्तो यहाँ। पहिला त्यो पछि बाटो खुलेको थिएन नि त, कति 4-5 वर्ष त भयो नि, 7-8 वर्ष भयो होला, धेरै भयो नि। पछि बाटो खुलेको पछि हिँडेको नि पुरै मान्छे सिधै हुने रे सिधै ल्याउँछ तर।
यस्तो खाल्टाखुल्टी छ यार।
स्कुटरको हालत यस्तो हुन्छ। ओह्रालो त डेन्जर हो कि स्कुटर त, मेरो साथै जान्छ। अस्ति घरमा चलाएको एक दिन त्यो बाइकमा बाइक साथीले लिएर गएको थियो, बङ्गला लडेको एकैछिन चलाउँदैन।
ल दर्शकवृन्द, हामी चाहिँ मनकामनाभन्दा थोरै मुनि रहेको एउटा सानो गाउँमा आइपुगेका छौँ। त्यहाँ एउटा ठुलो सुन्तलाको रुख, ए सुन्तलाको मूर्ति जस्तो अथवा प्रतिमा बनाएर राखिएको अवस्था रहेछ। किनभने यो ठाउँमा चाहिँ एकदमै
तल खाने
सुन्तलाको खानी भएको कारणले यसरी राखेको रहेछ। कुन ठाउँ रहेछ थाहै भएन है, उ यहाँ होला।
मनकामना भन्छ
मनकामना मगर सामुदायिक होमस्टे, ए ढाँडबारी भन्ने गाउँ रहेछ। ल त्यहाँ माथि छ मन। ल मनकामना आइपुगेको अवस्था।
म त
र दर्शकवृन्द, हामी चाहिँ मनकामना मन्दिरको थोरै मुनि आइपुगेका छौँ। यो पार्किङ एरियामा, प्राइभेट पार्किङ एरियामा सबैजना निस्किँदै हुनुहुन्छ भने हामी चाहिँ यो आबुखैरेनीबाट यो मनकामना आउने जुन यो बाटो छ साह्रै नै नाजुक अवस्था लाग्यो। यति ठुलो फेमस र प्रसिद्ध मनकामना आउने, मनकामना मन्दिर आउने यो जुन आबुखैरेनीबाट रहेको यो कच्ची बाटो किन यति साह्रो नराम्रो? यति ठुलो मन्दिर आउने बाटोलाई किन यसरी नेताहरूले किन यसरी चाहिँ वास्ता नगरेको होला है? यो हजुरको पसल? ल दुईवटा स्कर्पियो सँगसँगै अब तिनवटा भयो। सनिता पूजा पसल भनेर यहाँभित्र चाहिँ पूजाको सामग्री सँगसँगै फोटो खिच्ने सुविधा छ। यहाँ फोटो खिच्न लाग्नु भएको छ उहाँहरू। हाम्रो फोटोग्राफर बहिनी, हेलो नमस्ते। फर्किँदासम्म यहाँ बनाएर राखिसकेका हुन्छ। ल पार्किङ एरियाबाट चाहिँ सबैजना चाहिँ आउँदै हुनुहुन्छ है।
हेलो कति अङ्कल होइन कति
कतिजना जति भयो लाफा टोटल?
24 कति 60 जना भयो होला नि।
क्या 24
हो र?
60 जना चारवटा गाडीमा 60 जना।
हुन्छ होला नि।
नमस्कार दाजु।
नमस्ते नमस्ते।
चाम काम के छ टाढो कुरा जानु हेर्नु।
आले र ल
छोजेकी इलाका नि है, भुवन सिंह थापा दाजु।
ल खै हेरौँ है।
नयाँ गाउँ आले क्या।
ए आले ए ल ल ल ल छाने छाने छाने। ल हामी चाहिँ मनकामनाको सिँढीको खुड्किलो चढ्दैछौँ। सबैजना आउँदै हुनुहुन्छ। हाम्रो टोली लगभग 50-60 जना, 55-60 जना जति भएको अवस्था। पुरै खाली जस्तो थियो, अहिले हाम्रो ग्रुप छिरेको त पुरै भिडभाड जस्तो पो देखियो के।
हाई गरिदिनुहोस् अङ्कल।
बाबा हिँड, तिमी हिँड्ने।
ल मनकामना मन्दिरको नजिकै आइपुगेको अवस्था छ। हामी मनकामना मन्दिरको थोरै अंश देखिरहेको छ। यता भिडभाड छ।
जुत्ता राख्नु
मनकामना मन्दिर दर्शकवृन्द, दायाँ बायाँ फल के अरे फुलपाती अक्षता सब। ल मन्दिर परिसरको ठ्याक्कै अगाडिपट्टि जुत्ता चप्पल फुलपाती सरदामहरू राख्ने ठाउँ आइपुगेको अवस्था।
महानुभावहरूले मन्दिरको विषयमा रहेको मनकामना क्षेत्र विकास समितिको समेत
पञ्चबलीको लागि फ्यामिलीले चाहिँ लाइनमा बस्नु नपर्ने रहेछ, पञ्चबली दिने हो भने।
मान्छे नि
भित्र फोटो खिच्न सख्त मनाइ छ। हेलो। ल मन्दिर भित्रबाट चाहिँ नानीहरू पूजा गरेर आइसकेको अवस्था। पूजा भ्याइसकेर अब तोरण अड्काउँदै हुनुहुन्छ।
म यता चामल दिन्छु पहिले।
सकियो लाफा, सकियो दिदी, अलिकति पछाडि जानु त सकिन्छ। बुवा कति सालपछि आउनुभयो?
पूजा गरेर र यता नरिवल फुटाएर धुप बालेर सकिएको अवस्था। अब बलि दिन लागेको अवस्था। अब ल अब बलि दिनको लागि जाँदै हुनुहुन्छ। ल पन्चबली दिएर बलि दिएर फर्किनु भएको छ परिवार। पूजा गरिसक्यो? बलि जति सबै यहाँ राखेर ल्याउनु भएको छ दाइले। हाम्रो यहाँ चाहिँ काटकुट हुँदैछ। ल मासुहरू बनाएर रेडी बनाएर लिएर आएको अवस्था। ल हामी चाहिँ चट्ट अब फर्किँदैछौँ मनकामना मन्दिरको परिसरबाट।
बाबा भन न।
Hello hello hello.
बनाइसक्नु भयो।
आमाहरू चाहिँ केबल कारबाट भर्खर आइपुग्नु भएको होइन आमा? केबल कारबाट आउनु हुँदा भर्खर? ल हामी फर्केको, आमाहरू भर्खर आइपुग्नु भएको छ।
हजुरहरू पनि माथि पूजा गरेर खाना खानु पर्यो भने फुलै फुलको बगैँचामा आउनुहोस् है। मोटे मगर भाइ लाङ्गाली हो नि त। बासमती चामलको खाना दाउरा बालेर पकाएको, सिलौटामा पिसेको गोलभेडाको अचार, टिमुर मिसाको अनि गुन्द्रुकको अचार। हजुर खाना रोटी चाउमिन मोमो कोदो मकै फापरको ढिँडो, घिउ खानेलाई सरर घिउ तताएर खुवाउँछ। दाइलाई ससुरालीमा जस्तै, बहिनीहरूलाई माइतीमा जस्तै मिठो खाना अहिले पूजा गरेर आउनुहोस् है।
बहिनी बस्नु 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 बस्नु।
मेरो भाइलाई ज्वाइँलाई जस्तै खुवाउँछ घिउ स्वाइँ स्वाइँ तताएर। लाङ्गाली हो नि त हजुर, अहिले पूजा गरेर आउनु होला। हस्।
ल शुभ नाम बताइदिनु, शुभ नाम बताइदिनु।
सुजन थापा मगर।
ल हस् हस् हस्। रेस्टुरेन्टमा खाना तथा खाजा।
न्याउरो
खेलाउनमा आएको।
भएको त बाबु के एउटा मात्रै होइन फेरि।
सानो ठुलो सबै लग्यो।
ल ल भयो भयो भयो।
यो त डराउँछ है फ्रिज भनेर।
हेलो,
ल ल ल हुन्छ।
अब जान लागेको अवस्था है, हामी फर्किन लागेको अवस्था। यसले काइदा पायो खेलाउन। ल ल ल स्कर्पियो र बाँकी एउटा स्कर्पियो चाहिँ तल केबल कारमा राखेर केबल कारमा आउनुभएको। अब तिनवटा स्कर्पियो जान लागेको अवस्था। ल दर्शकबिन, हामी चाहिँ यता मनकामना मन्दिरबाट थोरै तल ओर्लेका छौँ सुमन सर र म। तल आबुखेरेन बजार देखिन्छ भने यहाँ नजिकै तल एकदमै सुन्दर गाउँ देखिरहेको छु। कुन गाउँ हो थाहा भएन, गाउँको नाम थाहा हुनेले लेख्नु होला है।
आँबुखैरेनी छ, यहाँ एउटा गाउँ रहेछ, सायद मगर गाउँ नै होला। यता मगरहरू नै छ धेरै बासिन्दा। झमझम झमझम झम। दर्शकबिन, फाइनली चाहिँ हामी चाहिँ मनकामनाबाट पृथ्वी हाइवे हुँदै आँबुखैरेनी, डुम्रे, छिर्कने भन्ज्याङ हुँदै हामी आइपुगेका छौँ। एउटा स्कर्पियो गाडी आइपुगेको छ भने तिनवटा गाडी आउनै बाँकी छ। हेलो, ल आइपुगेको अवस्था। हेलो, मनकामनाबाट प्रसाद,
ऊ भइहाल्यो,
काँचो प्रसाद भनौँ।
यो ऊ भइहाल्यो होइन।
यहाँ चाहिँ अब मासु जोख्ने कार्यक्रम भइरहेको छ। उताबाट लिएर आएको प्रसाद त्यो जोखेर काटकुट गरेर पाहुनाहरूलाई, निम्त्यारीहरूलाई मनकामनाको बन्दुक पान धान्ने मासु काटकुट हुँदै गरेको अवस्थामा किन कस्तो राम्रो देखिरहेको छ दाइ? हेलो,
हाल्दै हाल्दै सबै हाल्नु।
सकिएको अवस्था छ। 15 किलो, लगभग 15 किलो जति भयो। ल यता साइडमा चाहिँ हाम्रो दाइले अब मासु पकाउँदै हुनुहुन्छ, प्याज हालिसकेको अवस्था छ। यहाँ छ मासु एक बाल्टिन। ल यता चाहिँ के पाक्दैछ फेरि? ए ल यता चाहिँ पञ्चबलीको भाले। हजुर। ल यहाँ हालिसकेको रहेछ। यता भाले खिचेर बसेको, यता बोका डेक्चीभित्र छिरिसकेछ। ए एउटा त यहाँ पनि रहेछ, यहाँ पनि रहेछ एउटा त। यिनीहरूले डेक्ची ढकनी लाउनु। के ल्याउनु हो? गोलभेडा। यहाँ चाहिँ बच्चाहरू खेल्दै रहेछ भित्र है। बच्चाहरू खेल्दै हो, आमामा हल्ला गर्दै रहेछ। यहाँ दिदीले मसला ए तिल हो, ए ल ल।
तिल बाबु हजुर। ब्रान्डी हो।
ल मासु काटेको ठाउँमा झिँगा आउँछ भनेर लाफाले बढार्दै हुनुहुन्छ, पखाल्दै हुनुहुन्छ। ल बेसार हाल्दै हुनुहुन्छ दाइले। पहिलो सुन्दर देखाउनलाई लोकल भालेमा सरर सुप खाने झोलको बहुत दामी हुन्छ है। मर मसला सब हालेर गोलभेडा नि हालिसक्नु भएछ। अर्को स्कर्पियो गाडी पनि आइपुगेको अवस्था छ। गाडी आइपुगेको अवस्था अर्को। ल हाम्रो सुमन सरको ससुरा बाबा, बुवा नमस्ते, आइपुग्नु भयो? ल ल ल।
कुर्ची पाउँ, कुर्ची कुर्ची कहाँ तल गाडी।
अघि खिचेको फोटो चट्ट ब्याकग्राउन्डमा मन्दिर राखेर यसरी भइएछ। ल लाङ्गाली नमुना मगर आमा समूहको यो समाज भवन भित्र चाहिँ अब खानपिन गर्ने व्यवस्था गर्दै हुनुहुन्छ। यहाँ बसेर चट्ट प्रसाद खाने होइन, यहाँ बसेर प्रसाद खाने। ल ठिक छ। सबैजना मनकामना जानुहुने परिवारको आफन्तहरू सबैजना आइसकेको अवस्था छ। पिँढीमा बस्नु भएको छ, कोही समाज भवनमा बस्नु भएको छ। हेलो,
त्यही भएर ढुङ्गै ढुङ्गा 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 माथि चढाइदिएको सरहरू त।
यो आमा समूहको भवनमै ल्याइसकेको छ सबै खानेकुरा प्रसादहरू। यहाँबाट सुरु हुन्छ पूजाको प्रसाद। भान्जा बिस्तारै लिनु भित्र बसेर। ल ल।
ल ल, यहाँ बजैले हाम्रो कोक खानुहुन्छ अरे।
आमा चुठा लानुभयो फेरि।
बजै भाउजूहरू होइन, उताबाट खिच्दै आएको। एकजनाको ताल यता छ यस्तो। 4 बज्न लागेको अवस्था छ। लमजुङबाट आउनुभएको सुमनजीको ससुराली खलकहरू चाहिँ अब जान लाग्नु भएको अवस्था छ, किनभने फेरि गडाङ गुडुङ हुने सम्भावना छ आजभोलि। बाई बाई, ल हस् त, नमस्ते। हस् हस्।
कुन बाटो जाने?
यतै जाने, अर्को यतै जाने भनेपछि
हाम्रो बाजे र मेरो ल एउटा पिक्चर आओस् होइन।
फेरि अर्को गाडी, पाहुनाहरू जति सबै प्रसाद खाएर फर्किन लाग्नु भएको छ।
बाबु किन अरे? हामी त
दर्शकबिन, लमजुङबाट आउनुभएका सुमनजीको ससुराली खलकहरू चाहिँ फर्किनु भयो भने यहाँ फेरि यता ठ्याक्क लाङ्घाली नमुना आमासमाहरू चाहिँ नाच्नको लागि आइसक्नु भएको छ। घरमा भरिभराउ पाहुनाहरू पनि आउँदै हुनुहुन्छ, निम्तेरहरू पनि आउँदै हुनुहुन्छ। यहाँ फेरि केही साथीभाइहरू पिउँदै हुनुहुन्छ, खाँदै हुनुहुन्छ, रमाइलो हुनेवाला छ, फेरि हेर्दै रहनु होला है।
आयौँ हामी लाउरेले पोलार, आमा टोली नबसौँ डोलार। आयौँ हामी लाउरेले पोलार, आमा टोली नबसौँ डोलार। नेपाली मायाको चिनो।
त्यतिको देखेर अगाडिको सक लुज भएर चाहिँ भित्र छिरेको।
ल
भएर जम्मा आइपुग्यौ लाउरेको घरसम्म। आमा पनि भएर जम्मा आइपुग्यौ लाउरेको घरसम्म। नेपाली मायाको चिनो।
यिनीहरू दुईजना पिसा फेर्न गयो हेर्नु दाइ, पिसा फेर्न गएर त भिडभाडमा त केटाहरू त निक्लेछन् नि। म चाहिँ तिन चारचोटि सोधिआएँ कि त्यो नानीलाई, अब जहिले खाइराख्ने आफ्नै छोरीको घरको आडेको है उसले त।
दुईजना नानीहरू चाहिँ नाच्न निस्केको अवस्था।
पाटी भएर खुसी लाउरे घरमा मारे छौँ।
आमा, आमा, तपाईँ उता जानु त, उता जानु त।
ए गाइदिउँ गीत आलो र पालो, लाउरे घरमा गरिदिउँ रमाइलो। गाइदिउँ गीत आलो र पालो, लाउरे घरमा गरिदिउँ रमाइलो। ए माया तिमी र म त सपनीमा भेटौँला अब त। ए माया तिमी र म त सपनीमा भेटौँला अब त। सपनीमा भेटौँला अब त।
ल दर्शकबिन, अहिले चाहिँ 6 बजिसकेको अवस्था छ भने यहाँ आमा समूहले लाउरे डान्ने चलन भनिन्छ। हाम्रो तनहुँ भेगतिर चाहिँ विदेशबाट आउने लाउरेहरूलाई चाहिँ आमा समूहले यसरी घरमा चाहिँ नचाहिन्छ र लाउरेले दान दिनु पर्दछ।
आज भोलि दुई चारै दिन भयो, आज गीत आउँदैन किन?
मैले नि गाइदिन्छु गीत गाउने औषधि ल्याइदिन्छु।
ल है सुमन सरले, लाउरे सुमन सरले नै दोहोरी सुरु भएको छ है।
खाना पर्यो लाउरेको रमा, बल्ल गीत गाइदिउँ ल झ्याम झ्याम।
ओहो दाइ नमस्ते। ल अब जम्किन्छ, अब बल्ल रमाइलो हुने भयो। ए सुमन सर कता जानुभएको? आउनु, फर्काउनु फर्काउनु फर्काउनु।
मादलको मन टमान्सा
हजुर माइली, हजुर। ल ल इलाना रमाइलो जाटकी राख्छ के।
खुसी भएको छ दुई दुई पटक भोज खान पाएको।
ए कति राम्रो घाम लाग्यो घमाइलो, आमा पाटी गरिदिनुस् रमाइलो। कति राम्रो घाम लाग्यो घमाइलो,
बाजे मादल बजा मादल लिएर आउनुभयो मन्टो मन्टो गरेर।
गाउँले सबै मिलेर खाने हो, नयाँ साल मनाएर जाने हो।
आमा पार्टी यो मौका जुटाउन आइयो हामी लाउरे भाग उठाउन। भर्खर छोरीको भात खुलाइयो लाउरेको रहेछ र मन ठुलो। मन रहेछ भन्ठाना रैकर गाउँको गर्जाको सन्तान।
बाउपाटी र आमा नि आएका छन्। आँखा तिरेर मिरे दुईटा दुवैजना युकेको जागिरे।
ल। ल, आमा पार्टीलाई खाजा ल्याइदिएको अवस्था छ। ल, अहिले चाहिँ आमा समूहले थोरै ब्रेक गरेर खाना खान लाग्नु भएको छ।
हामी सबै यो जम्मा भएको लाउरेले नै बोलाएर आएको। पानीमा देख्या थिएँ तिमीलाई होइन, तिमीलाई होइन, सपनीमा देख्या थिएँ। सुन्नु है गीत। सपनीमा देखेको थिएँ कहिले कहीँ बुढा बुढी युकेको लाउरे छ।
बाजे कसलाई हो त, कसलाई हो त? बाजे, बाजे।
छोडे भन्छन् खैनी र पाना, कति शानदार गर्जाको सन्तान। छोडे भन्छन् खैनी र पाना, कति शानदार गर्जाको सन्तान।
सँग बसी तन सेकाउँछु, त्यो पाउर त एकछिनमा देखाउँछु। उनकीसँग
छोरा छोरी अमेरिकन सरी देखाइहाल्यौ इन्टरकास्ट बेगरी। छोरा छोरी अमेरिकन सरी देखाइहाल्यौ इन्टरकास्ट बेगरी।
तिम्रा माइती मामाली बेसभरलिके ज्याके।
ल ल, मगर भाषा मिसिएर आयो। ल ल, फेरि फेरि।
नाकु कानु छुक्ले कि हियारा गाके यामे सिया खाटा बियारा।
धेरै कुरा माजाट्नी कान खाटा रास्याया कानके त हान खाटा।
ल, हाम्रो ठेकेदार साहबले फुल लगाइदिनु है, ठेकेदार साहबले।
म्यारमिन ले सारा मिना नाकोइ डेनी रमडिना माडिना।
हाम्रो माया यो भन्दा बढाउँछु, गैँडामाथि बाघ मैले चढाउँछु।
उतार के आउँछ है, उतार के आउँछ।
बाघ होइन, ठिटीहरूले देखे होला नि भने।
गैँडाले त हिँड्छ बाघ बोकेर।
हात्ती हाला गैँडाको
राम लाग्ने।
हात्ती आउँछ तातीको ताती, कस्तो कुरा गरेको यो साथी।
लिन्छौ किन फेरि अछाम छुटेको
यिनलाई भाषा जीवनको मस्ती त कति हाँस्ती दिसके अस्ति।
गीत गाउन आमालाई बोलाउनु, हात्ती आउन बाटो नि खुलाउनु।
बाटो खुलाएको बाटो।
रोटी खाउली रम्पनी खाउली, मान्छे सन्छे कुल्चिँदा चाल पाउली।
यो खान्छ गाउँछ दोरी गाम्भो त्यसपछि धान आउँछ।
चर्को भयो।
नभने है यो खान्छ दोरी गाम्भो त्यसपछि धान आउँछ।
हाम्रो घरमा आउनुभयो पाहुना, गाह्रै पर्छ हात्तीलाई उठाउन। पाटी लगाइसक्यो टोलाउन जाने छौरा हात्तीलाई बोलाउन। नानी तिमीले कुन पानी खाइछौ र हात्ती हान्ने कस्तो बाण ल्याइछौ र?
नगर अति त खाइपी गरी सुत्या छ हात्ती। किन सुत्थे हात्तीलाई त तलाउने माहुते
हे छोरा छोरी म साथमा लिम्ला नि हात्ती होइन युके पाउन्ड दिम्ला।
हे भन्छु मैले सुन भाइले त छाती झर्दा राखिदे इज्जत।
लर्के जोबान भोलिलाई सजायो हात्ती आउँदा।
किन चाहिँ लजाए।
हे कति बसाम लोभी मन जलाई त्यही हात्तीमा चढेर आइज भाइ। देख्यौ होला हात्तीको सुँड
प्रगतिको आशीर्वाद देऊ आज।
आशिष कति छ कति बढ्दै जाओस् उन्नति प्रगति।
खान्छ ओइ।
यो इनर्जी सर, यो केलाई के भन्छ त्यो पेट्रोल। हरको गीत गाउने दम छैन भण्डारी नि कोही भन्दा कम छैन।
ए उहाँ हो भण्डारी।
बडा अस्ति झापरी भने जस्तो भन्नु आयो है।
ल भण्डारी सर एक सेट।
झापरीको ब्याग।
हात्ती देख्दा
क्यामेरा यो लजाउँदो रहेछ क्या मोबाइललाई।
हात्ती देख्दा साह्रै मन छुनी, किन बाबु सोच्या छौ चान्सुनी।
कस्तो छ खै आनी र बानी, भण्डारीलाई गर्दैछ छेडखानी।
नजिकै भन्दैछन् कतिजना नाचेको गन्दैछ।
चप्पलहरू यता भयो। रक्सी पोखेर हिलो हिलो भयो यार। यता राख्नु क्या भएन। यहाँ नराख्नु। ए काके
साले।
ल हाल्नु ल कान्नु ल।
गाडी।
खाना क्या भण्डारीले तिन पाने भनेको।
ल पहिलेदेखि भन्नु पर्यो।
खाना क्या भण्डारी तिन पाने।
भनेको मान्या छन् यो कान्छाले मन राख्न जान्या छ।
यहाँ आउनु क्या।
अघि बढे हात हाल्दै
गोजीमा।
पर्छ होला बाबुलाई आपत्ति फुलाइदिनु मागेर।
महिना आगोमा सेकाइदेऊ, हजार फुल लाएर देखाइदेऊ।
समूहलाई दान दिनलाई यता खै खै छेकी हातले छेकी।
रा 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 काकै।
साथ दिनुभयो हजुरलाई धन्यवाद।
कुलो छ आउनु भयो त्यही कुरा ठुलो छ। माया नेपालमा युके बस्ने।
ल दर्शकबिन, आमा समूहको नाचगान सकिसकेको अवस्था छ।
हामीले हजुरले होला, धेरै धेरै धन्यवाद हजुरहरूलाई है।
अब आमा समूहहरू बिदा मागेर जान लाग्नु भएको छ।
सबैजनालाई छोटै नमस्ते।
नमस्ते नमस्ते, ल बाई बाई।
गए है हामी त, बाई बाई। भन्नुभयो ल, राम्रोसित जानु, शुभ यात्रा कान्छाको है। अब यसो गरी हामीहरूलाई सम्झिरहनु, हामी एकदम खुसी छौँ। ल बाबु कान्छो गयो, ल बाई बाई है।
ल ल ल, हस् त, ल झर्ले झर्ले दाइ, धन्यवाद धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद नाकको नि कानतर्फ लागि है।
ल ल, हस् हस् हस्, ल छान्ने छान्ने
भने जान्थ्यौ
ल सेवा त काछी रमाइलो जाने कान त उहाँ टाके है अब ल कानै काटु गल्ती छ जाले हुँदी सेवा या नि है।
छान्ने छान्ने छान्ने। ल हस्, नमस्ते दिदी, नमस्ते। एकदम छान्ने छान्ने, रमाइलो छान सेचो दे।
एकदम